नमस्ते छ्याजलो सबैजना। आज हामी पाल्पाको भैरवस्थान मन्दिरमा दर्शन गर्न जाँदैछौँ। अहिले हामी यहाँ सिद्ध बाबा आइपुग्यौँ। यो सिद्ध बाबा मन्दिर, सिद्ध बाबा कटमा आयौँ हामी। आज हामी भैरवस्थान मन्दिर दर्शन गर्न जाँदै। एकदम जाडो रहेछ, कस्तो लागेको भन? धेरै लास्टै जाडो छ यहाँ त यार। हावा लागेको चिसो छ यहाँ।
भोलेनाथ बन्दै भइरहेको छैन सधैँ। छिटामा होइन, छिटामा बाबा माता हेर्छ।
घरमा ल्याउनु घरमा।
बाबाको झरना। अनि यो वन नेपालको झन् होइन, कति कुदाएर भने
कुदाएकै छैन।
रन्काएको रन्काएको रहेछ, त्यस्तो रन्काएको पनि भेट्दैन।
भाइ दाइलाई त छोडिस् त लास्टै।
होइन, म हिँड्दै आएको नि त।
हेलो भान्जा, हामी कहाँ जाँदैछौँ?
भैरवस्थान मन्दिर भनौँ।
पाल्पा। मामाले रन्कायो। ल जाम जाम।
भोग्ला भन्थे,
सनिम,
कस्तोमा पूजा गर्ने होला नि?
यसले त गर्दैन होला नि।
कसले आइसी एकचोटि पूजा गर्न पर्यो अरे,
कुनै सनिम पूजा गर्न हिँडेपछि त केही खानुहुन्न के?
सधैँ आइन्न।
यसले त दुध र भात खाइसक्यो भान्जाले त।
यो हामी सधैँ बटुक खाने ठाउँ हो यो।
बटुक लगाइदिनु भने बटुक त्यस्तै भएर बोकेको होइन।
अब हामी फर्किँदा पस्छौँ यहाँ।
ओहो, हात त यहाँ त कस्तो भयो।
एकदम।
ल अब हिँडौँ अगाडि अगाडि। पाल्पाको सब्जी।
कति जाडो हो नि, बरै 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 आँखा तिम्रो टाउको।
लास्टै जाडो छ, घाम लागे पनि यस्तो बाइकमा हिँड्दा भएको। अब हामी बर्तुङ पुग्न लागिसक्यौँ। बर्तुङ पछि ट्याक्क बर्तुङबाट उता भैरवस्थान मन्दिर जाने आज हामी।
अब लागि होइन,
बहिनीहरू गइसकेको छ अगाडि। ल अब हामी लाग्यौँ।
जाडो लास्टै जाडो।
यसो झरेको।
के त स्याङ्जा जाने होइन, के गर्नु
ल गाइस, फाइनली हामी भैरवस्थान मन्दिरमा आइपुग्यौँ। ए हामी बाइक पार्किङ गरिसक्यौँ हामीले, अनि हामी प्रसाद लिँदैछौँ। यो हाम्रो यहाँ भैरवस्थानको एकदम फेमस
दुईवटा हुन्छ रोटी।
एउटा भैरव एउटा माई गरेर दुइटा चढाउनु पर्छ।
रोट,
दुइटा रोट र पूजा गरेर 600 पर्छ।
ठुल्ठुलो यो के भन्छ यसलाई, रोट गरे मेन प्रसाद यही हाम्रो भैरवस्थानको।
रोट।
यो हाम्रो भैरवस्थान गेट अगाडि यी प्रसाद लिनुहुनको लागि यहाँ छ। चिसो चिसै छ, घाम लागे पनि हाम्रो यो चढाउनको लागि।
हजुर, बिचको चढ्छ, यो बिचको नाक चाहिँ चढ्छ, अरू चाहिँ रिटर्न हुन्छ घर लिएर जानुपर्ने।
दुईवटा रोटी हुँदो रहेछ, रोट हुँदो रहेछ, एउटा वहीँ चढाउने।
एउटा चाहिँ हाम्रो प्रसादको लागि घर लिएर जाने।
यसमा नम्बर हुन्छ, नम्बर ख्याल गर्ने है। यसमा फुलबारी 12 भयो भने जाने 12 हुन्छ कि।
ए।
सेम नम्बर होस् एकजनाको भयो है। यो भैरवको सेतोबाट भैरवको, रातोबाट माईको।
ए। ए।
फुलबारी 11, फुलबारी 12।
ल 11 र 12 नम्बर छ हाम्रो एउटा भैरवको। जाडो जाडो के छ, मोजा लाउने नै?
लाउनु मजा त लाएँ सबै लाएन र।
लाहन।
हुन्छ यार।
खोलिदियो हुन्छ कि?
हिँड्न पर्छ होला।
के
दुईटा मोजा लाएर
अब यो
ल जुत्ता राख्यो हामीले,
हात धुने ठाउँ रहेछ यहीँ धुनु पर्यो।
जाउँ त।
यहाँ प्रसाद त्यहीँ
यो हात धुने ठाउँ पनि रहेछ यहाँ। ढुङ्गे धारा। ए माथि चाहिँ यो त ढुङ्गे धारा, चिसो पानी पनि। यस्तो हेरिदिनु।
ऐना हेर्ने ठाउँ पनि रहेछ।
ऐना यसो जुरेले मिलाइदिउँ। बाल पनि पुरा टिक्ला भइसक्यो रहेछ, बाल झरेर भयो। ल हात धोइसक्यौँ हामी, जुत्ता सुत्ता खोलेर जुत्ता हामी यता व्यवस्था गरिसक्यौँ। एकदम चिसो छ। यो रोट पकाउने ठाउँ यस्तरी पाक्दैछ रोटहरू। थुप्रै ताईहरू रहेछ यहाँ। यहाँ हाम्रो रोट पाक्दैछ, यस्तरी पक्दो रहेछ यहाँ। हाम्रो यो भैरवस्थानको एकदम फेमस हाम्रो रोट तातो तातो बन्दैछ यहाँ। मुखले गरौँ कि हेलो?
मुखले हेलो भने त भयो
होइन, उता अगाडिबाट इन्ट्री होला नि।
गुरुङ।
गुरुङ।
कहाँबाट हामी?
हामी बुटोल।
हाम्रो नाम टिपाउँदै।
बुटोल 5जना हो?
हजुर।
नम्बर भन्नु।
98069।
ठ्याक्क ढोगेर खाने है यसलाई। यो गाईको गफ मिसिन्छ है हजुर यसमा फेरि।
सानो ताना त थाहा त हो।
फेरि बाहुनले गाईको गफ खाऊ नभन्नु होला ल। आउने यता।
आऊ यता।
ल पाउन पाउन पर्दैन त्यो उस भएछ।
ल आउने यता।
ल है आपरि। ल
यहाँ आफ्नो स्वेच्छा हो।
हामी यहाँ
सबैजनाले बनाउँछौँ। उता पानी छ हात धुने है।
जल खाएर यो भित्र जानु लाग्यो। जाऊ। मन्दिर आउँदा छुट्टै आनन्द आउँछ, पुरै घन्टी घन्टी त्यही घन्टी बजाउँदै हिँड्दै। ल हामी मन्दिर आइपुग्यौँ। भैरवस्थान मन्दिर, हाम्रो पाल्पाको चर्चित मन्दिर। भक्तजनहरूको लाइन, हामी पनि लाइनमा छौँ अहिले। शीतलमा बस्दा एकदम चिसो छ, खाली खुट्टा एकदम चिसो भइरह। यहाँ ठुलो ऐना पनि रहेछ, त्यो जुम गरेर देखाइदिउँ। सुरु भयो हाम्रो पूजा, अब चढाइको है। हाम्रो यो भैरवस्थान मन्दिरमा गणपति बाबा। जहिले पनि पहिला कसको पूजा गर्नुपर्छ अरे? त्यही भएर अगाडि हाम्रो यहाँ गणपति। फेरि माथितिर जाने रहेछ यसरी हामी। ल सेतो टोकरी यहाँ चढाउने रहेछ।
11 12 होइन, 12 हो न। ए त्यहाँ हालिदिउँ।
पुरै त्रिशुलै त्रिशुल रहेछ यहाँ। यो ठुलो त्रिशुल। अघि त्यहाँबाट दियो टोकरी, अब यता आउँछ हाम्रो त्यो अघि सेतो टोकरी। टोकरी यता आउने है त। एउटा भैरव एउटा केलाई हुन्छ अरे? दुईवटा टोकरी हुन्छ। यता हाम्रो बत्तीहरू बाल्ने। भिडभाड। कता आउने छ टोकरी? परेवाहरू दाना खाँदै अहिले भिडभाड भयो हाम्रो यहाँ मन्दिरमा। हाम्रो टोकरी भित्र गइसकेको छ। अहिले त्यहाँ चढाइ फडाइ गरेपछि बल्ल आउँछ अरे बाहिर। यो भैरवस्थानको अखण्ड धुनी, यसरी आगो बालेर त्रिशुलहरू काठै काठको होला नि। अनि यो बलियो चाहिँ त्यति बेला बनाएको नि। अघि ल्याएको टोकरी हामीले भित्र चढाउनलाई जाँदो रहेछ, सेतो र रातो। अनि त्यसपछि चढाइसकेपछि यसमा पालै पालै सबैको आफ्नो टोकरी चिनेर आफूले लिँदो रहेछ। हाम्रो टोकरी पनि भित्र गइसकेको छ। अब चढाइ फडाइ गरेर त्यहीँ आउँछ। हामी अहिले टोकरी पालोमा कुर्दैछौँ। फुलबारी 10 आयो होइन? ए हाम्रो कति अरे? 11 12। हाम्रो फुलबारी 11 12 है। टोकरी फुलबारी 11 12 पर्दैन। फुलबारी 12 हाम्रो आयो, 12 नम्बर आयो। अब 11 नम्बर आउन बाँकी छ। 11 ल 11 12 दुइटै आयो हाम्रो। आयो ल, हाम्रो टोकरी आइसक्यो। अब हाम्रो रातो टोकरी कता आउने हो त? त्यसैमा आउँछ अरे। ल दुईवटा टोकरी आइपुग्यो हाम्रो। अब हामी चढाइ फडाइ पूजाहरू गर्नेछौँ। त्यो ठाउँ हेर्नु हुने चाहिँ गर्न भ्यू हेर्न कस्ता भिडियो घन्टी घन्टी रहेछ यहाँ यो बाबा।
त्यसको पैसा पनि अब हुन जाँदैछ है।
त्यो माथि कताबाट जाने हो त? ठुलो त्रिशुल, यता त्रिशुलहरू गाड्ने ठाउँ रहेछ, ध्वजाहरू बाँध्ने, त्रिशुलहरू गाड्ने लाइनमा। ऊ यहाँ बाँध्दैन, त्यहाँ ध्वजा बाँधेर अनि हामी नरिवल फोड्छौँ, धुपहरू बाल्छौँ।
फर्केर बाल्न न।
पूजा सकियो, अब हामी निस्किन लाग्यो। फुल किन खायो?
यहाँभित्र दिने रहेछ काटेर।
त्यो राम्रो भ्यू देख्ने त्यहाँबाट।
के मान्ने हो नि, राम्रोसँग पढ्ने, मम्मी बाबाले भनेको मान्ने है, राम्रोसँग पढ्ने।
ओ काले भ्यू एकदम राम्रो रहेछ यहाँदेखि। यो हाम्रो भैरवस्थान मन्दिर। पूजापाठ नि सकियो। अनि यहाँ हामीले फोटोहरू नि खिच्यौँ, फोटोहरू खिचेर भ्याइसक्यौँ। अब हामी निस्किन तर्फेर।
जान्छ घर भन न।
बहिनी घर जाने अरे भान्जा। निस्क्यो हामी। अब पूजापाठ सकियो। फोटो खिच्नेको भिडभाड छ यहाँ। अन्त खाली खाली भइछ। पूजा गरेर पनि सकिसकेको छ सबैले। म झर्दै बाहिर निस्किने ठाउँ। पूजा सकियो, फोटोहरू पनि खिचियो। हामी बाहिर निस्किँदै अघि जुत्ता राखेको ठाउँमा आइपुग्यौँ। अब जुत्ताहरू लाउने अनि निस्किनु पर्ला। कता हाम्रो जुत्ता? ए अर्को लस्टै चिसो भन्नु खुट्टा।
तिम्रो जुत्ता माथि राखेको होइन, फेरि मुनि
भैरवस्थान मन्दिर पनि आइयो, पूजा गरेर सकियो। फर्किँदै हामी
शौचालय जानु मन लाग्यो भने यसरी जाने।
शौचालय जाने बाटो। दुईवटा बाइकको पार्किङ शुल्क 20-20 रुपियाँ गरेर 40 रुपियाँ तिरिसक्यौँ हामीले। अब फर्किँदै हामी। अब हाम्रो यात्रा बुटोलसम्म। आज हाम्रो भैरवस्थान मन्दिरको पूजाहरू सब सकेर फर्किँदै। कस्तो लाग्यो? घाम लागेछ, रमाइलो छ।
बहिनी आएको थिएन, एकदम रमाइलो भयो।
मलाई धेरै खुसी लाग्यो, यति धेरै खुसी लाग्यो मलाई।
छुट्टीको सदुपयोग पनि भयो हाम्रो। भन्ने त नसोचेको काम भयो आज, सोचेको पनि थिएन हो कि नै।
भन्दा भन्दा आइयो हामी भैरवस्थान आएर नि पूजा गरिसक्यौँ। पूजा गरेर अब हामी फर्किन लाग्यो। भाइले बाइक स्टार्ट गरिसक्यो, अब म पनि बाइक स्टार्ट गर्छु। ल यति भन्दै मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। अन्तिमसम्म हेरेर मेरो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, बाई बाई।
बाई बाई गरिदिनु। बाई।
जय भैरवस्थान।